सन् 2026 मार्च 19मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानी प्रधानमन्त्री सानाए ताकाइची व्हाइट हाउसको ओभल अफिसमा भेटवार्ता गरिरहेका थिए। सोही बेला एक जापानी पत्रकारले ट्रम्पलाई प्रश्न सोधे, अमेरिका र जापान धेरै राम्रा मित्र हुन्, तर इरानमाथि आक्रमण गर्नु अघि युरोप र एसियाका साथीहरू जस्तै जापानलाई किन सूचित गरिएन? जवाफमा ट्रम्पले भने, हामी सरप्राइज दिन चाहन्थ्यौं। सरप्राइज दिनमा जापानलाई भन्दा बढी अरू कसलाई थाहा छ र? हामीलाई पर्ल हार्बरबारे किन नबताएको? ट्रम्पको सो टिप्पणीले जापानी प्रधानमन्त्री असहज देखिन् र त्यस अघिको मुस्कानलाई टिकाइराख्न धेरै सङ्घर्ष गरिरहन् र आफ्नो नाडीको घडी हेरे जस्तो गरिन्। वास्तवमा ट्रम्पले किन पर्ल हार्बरको प्रसङ्ग निकाले? पर्ल हार्बरमा के भएको थियो? सो घटना सरप्राइजसँग कसरी जोडियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1930को दशकमा जापानी साम्राज्यले प्रशान्त महासागरको किनारमा आफ्नो साम्राज्य विस्तार गर्न सुरु गर्यो। आकारमा निकै सानो देश भए तापनि महत्वाकांक्षा असाध्यै ठूलो थियो। वास्तवमा जापानसँग प्राकृतिक स्रोतको निकै अभाव थियो। तेल थिएन, फलाम थिएन, उद्योगको लागि चाहिने आवश्यक कच्चा पदार्थको निकै कमी थियो। यही अभावलाई पूरा गर्न छिमेकी राष्ट्रहरूमा रहेको स्रोतहरूमाथि कब्जा गर्नु बाहेक जापानसँग अर्को विकल्प थिएन। यही भएर जापानले छोटो समयमा नै आफ्नो सैन्य शक्तिलाई निकै भव्य र शक्तिशाली बनायो। यस लगत्तै सन् 1931मा जापानले चीनको मन्चुरिया नियन्त्रणमा लियो। सन् 1937 सम्ममा जापानले चीनको मुख्य भूभागमाथि ठूलो आक्रमण गर्यो। लाखौं चिनिया मारिए। चीनको धेरैजसो भूभाग जापानले आफ्नो कब्जामा पार्न सफल भयो। जापान यतिमा मात्र सीमित रहेन, बिस्तारै एसियाको दक्षिणी भूभागतिर अघि बढ्न थाल्यो। जापानका क्रूर सेनाले कतै पनि हारको सामना गर्नु परेन। सन् 1939मा जर्मनीका हिटलरले दोस्रो विश्वयुद्धको सुरुवात गरे। हिटलरको सेना युरोपका धेरै देशहरूलाई कुचल्दै अघि बढ्न थाल्यो। यसै समय ताका अर्थात् सन् 1940मा जर्मनी र इटलीसँग जापानले त्रिपक्षीय सन्धिमा हस्ताक्षर गर्यो। त्यसपछि यी तीनै देशका सेना एकै पक्षमा उभिए। जापानको बढ्दो शक्तिका कारण अमेरिका लगायतका राष्ट्रहरू निकै त्रसित बन्दै गए। जापानको बढ्दो आक्रामक नीतिको कारण अमेरिकाले जापानमाथि व्यापारिक र आर्थिक सम्बन्ध विच्छेद गर्यो। यसले जापानको सैन्य क्षमतालाई न्यून गर्दै लग्यो। तेलको अभावमा जापानी नौसेनाको शक्तिमा ह्रास आउँदै गयो। यो समस्यालाई समाधान गर्न जापानी नौसेनाका प्रमुख एडमिरल इसोरोकु यामामोतो लगायतका सैनिक उच्च अधिकृतहरूको गोप्य बैठक बस्यो। सो बैठकमा यदि जापानले प्रशान्त महासागरको स्रोत कब्जा गर्न सकेन भने जापान हार्नेछ भन्ने निष्कर्षमा उनीहरू पुगे। यसबाट बच्न अमेरिकालाई निकै ठूलो चोट पुर्याउनु, युद्ध लड्न नसक्ने बनाउनु र जापानसँग सन्धि गर्न बाध्य पार्नु एक मात्र उपाय रहेको बारे छलफल गरे। यसको लागि सबै सैनिक अधिकृतहरूले गोप्यता, सरप्राइज र विमानवाही जहाजहरूको अभूतपूर्व प्रयोग हुनुपर्नेमा जोड दिए। यसरी सो गोप्य बैठकमा प्रशान्त महासागरमा रहेको अमेरिकाको मुख्य नौसैनिक अड्डा पर्ल हार्बरमाथि अचानक हमला गरेर अमेरिकी प्रशान्त फ्लिटलाई एकैपल्ट ध्वस्त पार्ने योजना बन्यो। जापानी पाइलटहरूले यस आक्रमणको लागि विशेष तालिम लिन थाले। उनीहरूले पानीमा सटिक टर्पेडो प्रहार कसरी गर्ने भनेर महिनौ अभ्यास गरे। तालिम सम्पन्न गरे लगत्तै सन् 1941 नोभेम्बर 5मा यस आक्रमणको लागि सम्राट हिरोहितोले स्वीकृति जनाए। सन् 1941 नोभेम्बर 26मा जापानी बेडा कुरिल टापुको एकान्त खाडीबाट गोप्य रूपमा अघि बढ्यो। पर्ल हार्बरमाथि आक्रमण गर्न 6वटा एयरक्राफ्ट क्यारियर, 408वटा युद्ध विमानहरू र अन्य धेरै संख्यामा सहयोगी जहाजहरू उत्तर प्रशान्त महासागरको सामान्य जलमार्ग छोडेर आफ्नै गोप्य बाटोलाई पछ्याउँदै अघि बढ्यो।
पुरै यात्राताका रेडियो सिग्नललाई बन्द गर्यो। कुनै पनि संचारका विद्युतीय यन्त्र चलाउन निषेध गर्यो। सन् 1941 डिसेम्बर 7 को बिहानी पख जापानी बेडा ओहाउ टापु भन्दा 12 माइल उत्तरमा पुग्यो। त्यहाँसम्म जापानी सेनाका जहाजहरू आइरहेको कसैले पत्ता लगाउन सकेन। तर बिहान हुँदै गर्दा एउटा अमेरिकी माइन स्वीपर जहाजले बन्दरगाह प्रवेशद्वारमा एउटा जापानी पनडुब्बीको पेरिस्कोप देख्यो, तर सो सूचना समयमा पुग्न सकेन। डिसेम्बर 7 तारिक आइतबारको बिहानी निकै शान्त थियो। स्थानीय समय अनुसार बिहानको 7 बज्दै थियो। धेरैजसो सैनिकहरू गाढा निन्द्रामा थिए। केही उठेर नास्ता लिँदै थिए, कोही चर्च जाँदै थिए। अचानक बिहानको 7 बजेर 48 मिनेट जाँदै गर्दा जापानी बमहरू पर्ल हार्बरमाथि बज्रन थाल्यो। अनायासै भएको सो आक्रमणबाट अमेरिकी सेना स्तब्ध भए। पहिलो 5 मिनेटमा नै अमेरिकी युएसएस ओक्लाहोमा र युएसएस एरिजोना सहित 4वटा युद्धपोतहरू ध्वस्त भए। अमेरिकी बारुदखानामा नराम्ररी विस्फोट भयो। त्यसपछि चारै दिशातर्फ जापानी फाइटर जहाजहरूले आक्रमण गर्न सुरु गरे। अमेरिकी सैनिकहरूले कुन दिशाबाट आक्रमण भइरहेको भन्ने ठम्याउनै सकेनन्। आफ्ना धेरै हातहतियार तथा जहाजहरू ध्वस्त भएपछि अमेरिकी सेना प्रतिकार गर्न सक्ने अवस्थामा रहेनन्। करिब 1 घण्टा 15 मिनेटसम्म लगातार भएको आक्रमणबाट पर्ल हार्बर पुरै क्षतिग्रस्त भयो। अचानक र बृहत हमलाबाट अमेरिका त्रस्त बन्यो। सो जापानी आक्रमणमा परी 300 भन्दा बढी विमान नष्ट, एक दर्जन भन्दा बढी नौसैनिक जहाज क्षतिग्रस्त भए र 2403 अमेरिकी सैनिक तथा आम मानिसहरू मारिए, 1200 को संख्यामा घाइते भए। यसरी जापानको अचानक अर्थात् सरप्राइज आक्रमणको रूपमा पर्ल हार्बर चर्चित बन्यो। यसको अर्को दिन अर्थात् सन् 1941 डिसेम्बर 8मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले संसदमा सम्बोधन गरे र अमेरिकी संसदले जापान विरुद्ध युद्ध गर्ने घोषणा गर्यो। त्यसपछि नै अमेरिका युद्धमा प्रत्यक्ष सामेल भयो र 1945मा जापानको हिरोसिमा र नागासाकीमा भएको परमाणु बम प्रहारपछि जापानले आत्मसमर्पण गर्यो र दोस्रो विश्वयुद्धको अन्त्य भयो। त्यसपछि जापानको सुरक्षाको जिम्मा अमेरिकाले लियो। यसरी पर्ल हार्बर केवल एक युद्धको घटना मात्र थिएन, यो एक इतिहासको टर्निङ पोइन्ट थियो, एउटा सरप्राइज थियो जसले विश्व युद्धलाई अर्कै मोडमा ल्याएर अन्त्य गरिदियो। सोही घटनाको प्रसङ्ग हालसालै निकै चर्चामा आयो। सन् 2026 मार्च 19मा अमेरिकी राष्ट्रपति ट्रम्प र जापानी प्रधानमन्त्री सानाए ताकाइची व्हाइट हाउसको ओभल अफिसमा भेटवार्ता गरिरहेका थिए। सो भेट मूलत व्यापार, क्षेत्रीय सुरक्षा र ऊर्जा सहयोगबारे छलफलका लागि राखिएको थियो, तर इरान युद्धले सबै कुरा बदलिदियो। सन् 2026 फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त सैन्य आक्रमण एक अचानक गरिएको घटना थियो। जापान अमेरिकाको सहयोगी राष्ट्र भए तापनि जापानलाई यसबारे कुनै अग्रिम सूचना दिइएको थिएन। सो युद्धको कारण होर्मुज जलमार्ग बन्द भएपछि तेलको मूल्य विश्वभरि आकाशियो, जसको असर जापानमा पनि देखिन गयो। सो भेटको क्रममा एक प्रश्नको उत्तर दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पर्ल हार्बरको घटनालाई एक ठट्टाको रूपमा प्रस्तुत गरे। यसबाट आम जापानीहरू अमेरिकाबाट निकै सशङ्कित बने। यो पहिलो पटक थिएन। सन् 2018मा पनि ट्रम्पले जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आबेसँग मलाई पर्ल हार्बर याद छ भने। सो टिप्पणीबाट प्रधानमन्त्री आबे अवाक बनेका थिए। जापानी विश्लेषकहरूका अनुसार ट्रम्पको सो टिप्पणी कूटनैतिक रूपमा निकै संवेदनशील थियो। द्वितीय विश्वयुद्धको एक दुखद ऐतिहासिक घटनालाई मजाकको रूपमा उनले प्रयोग गरे, जसले जापानी जनता र विज्ञहरूलाई असहज बनायो। उनीहरूले यसबाट जापानको अपमान भएको महसुस गरे। यहाँ।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।